सोमबार साँझ निधन हुनुभएका वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको पशुपतिस्थित विद्युतीय शबदाह गृहमा मंगलबार अन्त्येष्टि गरिएको हो। पत्नी मधु दिक्षित र 3 छोरीहरूले देवकोटालाई दागबत्ती दिनुभएको थियो। सोमबारको मन्त्रीपरिषद बैठकको निर्णय अनुसार देवकोटालाई अन्त्येष्टिका क्रममा सशस्त्र प्रहरीको टुकुडीले सलामी अर्पण गरेको थियो। देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि मंगलबार बिहान 8 देखि 1 बजेसम्म बाँसबारी स्थित न्युरो अस्पतालमा राखिएको थियो। त्यहाँ श्रद्धाञ्जलीका लागि ठूलो संख्यामा उपस्थित भएका नेता, चिकित्सक तथा सर्वसाधारणले नेपाली चिकित्सा क्षेत्रले एक महान हस्ती गुमाएको प्रतिक्रिया दिएका थिए।
उहाँको जुन अमिट छाप हामीहरूमाथि छ अथवा उहाँका अरू जुन अनुयायीहरू जसले उहाँको पद चिन्हमा नेपालको न्युरोसर्जरीलाई अगाडि बढाउनु छ, उहाँहरूले अवश्य पनि उहाँको अनुकरण गरेर यो अलिकति भए पनि नेपाली जनताको जुन एउटा आघात पुगेको छ त्यसलाई चाहिँ पुरा गर्ने कोसिस गर्नेछन्।
स्वर्गीय डाक्टर देवकोटा विगत 6 महिनादेखि पित्तवाहिनी नलीको क्यान्सरबाट ग्रसित हुनुहुन्थ्यो। 5 दाजुभाइ र 7 दिदीबहिनीका साइला भाइ देवकोटाको परिवारमा श्रीमती र 3 छोरी हुनुहुन्छ। विक्रम सम्वत 2010 सालमा गोर्खाको पण्डित गाउँमा जन्मिनुभएका देवकोटाले 20 वर्ष वीर अस्पतालमा न्युरोसर्जनको सेवापछि आफ्नै अस्पताल स्थापना गर्नुभयो, जुन नेपालको पहिलो न्युरो अस्पताल हो। 7 महिना स्वास्थ्य मन्त्रीको जिम्मेवारी समेत निभाउनुभएका डाक्टर देवकोटाको लाखौं नशारोगीको उपचारद्वारा ज्यान बचाउनमा महत्त्वपूर्ण हात रहेको छ। उहाँको चपली स्थित आफ्नै घरमा 7 दिनमा काजक्रिया सकिने परिवारले जनाएको छ। नेपालमा न्युरोसर्जरीका पिता स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाको निधनले चिकित्सा क्षेत्रमा मात्रै होइन, समग्र मुलुकलाई नै अतुलनीय क्षति पुगेको छ। उहाँको मृत आत्माले शान्ति पाओस् र उहाँको परिवारमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्, हाम्रो पनि सहानुभूति। क्यामेरामा जेपी श्रेष्ठ र विष्णु थापाका साथ अस्मिता रिजाल, पशुपति, काठमाडौँ।